चाहिँ एउटा केटी जाँदैछन् साथीहरू, केटी अहिलेको स्कुल निकी। अहिले त साथीहरू म जाने बस यही हो, तर हात मजाले सुत्दिने। म जाँदैछु गाउँदेखि आउँदा यस्तो बिजोग भएको। Welcome back to my new vlog. So आजको भ्लगमा सबैजना welcome गर्न चाहन्छु। म चाहिँ फाइनली गाइस अहिले सुर्खेत छोडेर चाहिँ काठमाडौँ जाँदैछु। अनि मसँग चाहिँ एउटा केटी जाँदैछन् साथीहरू। केटी भन्दा बित्तिकै अब को होला होइन, हाम्रो हेरेर थाहा पाइसक्नु होला। त्यही पनि केटीसँग भेटी बनाउँछु त्यो पनि थाहा लाज लाग्यो भने खत्तम हुन्छ क्या। त्यही भएर चाहिँ अब म कल गरेर बोलाएको छु बस पार्क गएर टक्कै भेटिदिने हो। अनि सँगै दुईजना सँगै जाने भनेका छौँ। अब हेरौँ के हुन्छ है त। ल म देखाउनु छु एकछिनमा त्यो केटी चाहिँ को हो, को रहेछ सजैसँग जाने केटी है। ल है त, ल एकछिनमा देखाउँछु। अहिले चाहिँ म बस पार्कतिर जाँदैछु। आमाको सामान यति धेरै छ कि गाउँबाट आउँदाखेरि सामान यति धेरै हुन्छ क्या। आमामामा यस्तो सामान छ, बाटो यस्तो छ है। ल माछा यो स्टुडियम छ नि त, मलाई कसम भने यस्तो दामी लाग्यो यार। म अघि एकछिन बाहिरबाट हेरेको थिएँ क्या, यस्तो खतरा छ भने यो स्टुडियम। सो साथीहरू म चाहिँ बस पार्कमा पुगेँ कि, तर यहाँ चाहिँ सामान हाल्न पाएन भने मेरो सामान यस्तरी उभिरहेको क्या यहाँ। फेरि मेरो हातमा टिकट छैन कि, त्यही भएर चाहिँ मेरो सामान यसरी बसिरह। म एकछिन पछि देखाउँछु एकजना केटीलाई है त। ल दादा केटीको नाम के भनिदिनु त?
के चिनेन मैले।
त्यो केटी सो त्यही हो, म चाहिँ अलिक काठमाडौँ जाँदैछु। गाउँदेखि आउँदा यस्तो बिजोग भएको थियो कि अब चाहिँ अलि सोफावाला सिट छ है, टक्क बसेर जाने सुतेर जाने हो काखमा।
ल है त, टिकट छैन है फेरि।
अहिले त साथीहरू म जाने बस यही हो, तर हातमा मेरो टिकट छैन कि, एकछिन पछि टिकट आउँछ मेरो होइन। ओइ के हो दादा यो त, ला गाउँदेखि आउँदा यस्तो पुरै कोलियामा बसेर आएको थिएँ मार्क्स। अनि मेरो सिट यो कि दादा यार?
त्यो त अलिक खलासीको लागि कति यहाँ कसो साथ प्याक भइसकेको रहेछ।
ओइ
यो त नि खाइदिने होइन,
मैच्याङकै हो क्या हो। त्यही हो है, सामान एकदम धेरै छ, सिट पाएन, टिकट पनि छैन,
केही पनि छैन
गाडी स्टप नभएर दाइ यहाँ बिजोगै भइरह। अब
आमा हिसाब आएन, आफ्नो सिट हेरेर बस्नु न नम्बर टिकट
सिट हेरेर बसिहाल्नु दाइ प्याक्कै, आफ्नो त सिट पनि छैन दाइ यार, कसम भने
टिकट पनि छैन, केही पनि छैन।
सामान मात्र छ भने। उयो दाइ सामान चोरिदिएला कसैले फेरि यार, सम्पत्ति छ त्यसमा यार। ल सो साथीहरू मैले भनेको थिएँ त मसँग छ को छ भनेर, को देखाउ
यो पत्ता।
हाई गाइजहरू, मेरो निक्की भण्डारी।
तिम्रो नाम के अरे भन्थ्यौ त?
हामी कस्तो संजोगमा भेट्यो
अब भने कस्तो, मैले त हिजो नै भेट्ने सोचिरहेको थिएँ क्या। अनि उता काठमाडौँ के अरे सुर्खेत आइसकेछ, अब चाहिँ काठमाडौँ जाने होइन।
होइन। यस्तो भयो कि म त तिमीले सुर्खेत उठाएको रहेछ नि त, मैले उल्टो मेसेज गरेको थिएँ तिमी कहाँ छ भनेको थिएँ। अनि यिनले चाहिँ म सुर्खेत छु भनेको थिएँ। अनि त्यसपछि आजै कहिले जाने भने आजै जान्छु भने मजा भयो मलाई।
अब चाहिँ काठमाडौँ गयो भने त भेट त भइहाल्छ, तर काम पर्दाखेरि अब होइन त्यस्तो के भएपछि भेट त भइहाल्छ।
काठमाडौँ
त्यही हो, तर गाडीमा सँगै छौँ, एकदम रमाइलो गर्छौँ। कस्तो लाग्यो त तिमीलाई?
आनन्द भएको त भन्दा एक्लै हुने थियो। हेर न यत्रो गाडीमा कसरी जानु।
फेरि हाम्रो पछाडि सब के अरे आर्मी छन् यार है। त्यही हो, अहिले चाहिँ हामी कहाँ पुगेको, ठाउँको नाम कहाँ हो? सिन्चु पुगेको छौँ होइन। अब खाना खुवाउँछ होला, भोलि कति बजे फाल्छ काठमाडौँ, अब हेरौँ। ल है त, एकदम रमाइलो भएको छ। ऊ चाहिँ निकी हो, म चाहिँ सञ्जय छेत्री, सँगै यात्रा भएर हामी दुईजनाको है त। ल साथीहरू अहिले चाहिँ हामीले टक्क खाना खाने ठाउँ पुगिसकेका छौँ। यस्तो छ क्या फेरि हाम्रो त, यो चाहिँ मेरो लागि, यो दुइटा यो चाहिँ मेरो लागि है, अनि यो चाहिँ निक्कीको लागि, यो चाहिँ स्पोन्सर बाई निक्की ब्लगरहरूले। अनि निक्कीको फेरि आइफोन यहाँ छ क्या, यस्तो छ है। आमामामा गाह्रो छ, एकदम गाह्रो। र साथीहरू हामी चाहिँ भर्खर खाना खाएर आएको छौँ। आजको स्पोन्सर, अहिलेको स्पोन्सर निकी, भोलि चाहिँ मैले खुवाउँछु जसरी भए पनि, नहुँदैन नमिल्दैन। यो खाना एकदम मिठो थियो। हाम्रो सामानहरू यहाँ छ।
कसरी राखेको थियो अरे?
अघि त पुरै यहाँ छरिमरी भएको थियो पुरै। यो ठाउँको नाम थाहा छैन, बाहिर यस्तो छ। निकी टिकटक बनाउनु लाखान्, ठाउँको नामै थाहा छैन त्यही।
हामी कहाँ पुग्यौँ?
ल त गाइस यस्तो छ हालत। ए गाबर।
साथीहरू अहिले चाहिँ हामी चाहिँ चितवनमा छौँ कि चिया पानी खायौँ। कति बज्यो अहिले? 7 बजे, 7:30 भयो। अब काठमाडौँ कति भयो? 7, 8, 9, 10 कि 10:30 कि 11 बजीतिर पुग्छौँ हामीहरू। त्यही हो अहिले चाहिँ मस्तले सुत्दिने। ऊ त रातभरि सुत्यो भने खतरा सुत्यो तिमी त यार।
दिनभर बिउजेছি बिउजे बिउजे नत्र यस्तो मजाले सुत्यो।
ल त गाइस एकदम गाह्रो त्यस्तै रमाइलो भएको बाटोमा। गाउँबाट आउँदा त बिजोग भएको थियो, तर भगवान्ले सँगै जान लेखाएर रहेछ नि क्या, त्यही भएर हाम्रो भयो अहिले गाइस। ल साथीहरू अहिले चाहिँ हामीले धादिङ पुगेछौँ होइन, काठमाडौँ पुग्नु अझ 2 घन्टा लाग्छ अरे। अनि हामीले चाहिँ टक्क पारेर रेडबुल खाइदिएको, दादा सक्छ क्या, पानी खाएन। तर यो गाडी चाहिँ छिटो ल्यायो यार, ल्यायो लास्ट यस्तो ढिलो पुगेको थिएँ म पहिला पालि। अब हेरौँ। सो केटा हामी भर्खरै काठमाडौँ पुगेको यहाँ। सामान यति यो सबै निक्कीको सामान हेर्दै राम,
मेरो सामान नदेखाउँदैछ।
यो सामान त हेर पुरै घरै उठाएर ल्याएको सामान पुरै। अब चाहिँ घर जाने, खाना खाने त्यही हो। यात्रा कस्तो भयो निक्की?
एकदम बबाल।
बवाल रमाइलो भयो कि? रमाइलो भयो। ल ठिक छ केटा, अब ल गाडी अहिले म चाहिँ ट्याक्सी बुक गरेर जानु लागेको छ। सामान यति धेरै सामान छ। ल केटा ल निकी पनि निकी छ त, निकी चढिसक्यो क्या हो। अहिले चाहिँ म चाहिँ जाँदैछु। ल निकी बाई बाई। ल गाइस ल बाई।